सम्पूर्ण साथीभाइहरूलाई म एउटा के जानकारी गराउँछु भने एकजनाले मैले कडा जवाफ दिएको छु। यो पुरै माथिदेखि हेर्नु होला, पहिला सुरुमा यो आइडी रहेको छ हैन। यो आइडीले चाहिँ सुरुमा यसरी यो यस्तो छ है आइडी हैन। त्यस पछाडि भनेको म्यासेन्जरमा ए हेलो भनेको छ, मैले पनि हेलो भने। अनि यहाँ यसरी अब हजुरहरूले पढ्न सक्नुहुनेछ, म बिस्तारै उ गरिदिनेछु हैन। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यो फेक यस्तो गरेर चाहिँ लुट्ने अहिले धेरै सामाजिक सञ्जालमा यस्तो गरिरहेको छ। र मैले यहाँ यसरी अब जवाफ दिएको छु हैन। र यसको जवाफ मैले राम्रोसँग दिएको छु यिनीहरूलाई। र यो चाहिँ एकदमै ठगी धन्दा रहेछ। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पढ्न सक्नुहुन्छ। र यस्तोमा चाहिँ कोही पनि नफस्नु होला भन्न चाहन्छु। ल हेर्नुहोस् पुरै ले ल यहाँ के के भनिएको छ भन्ने कुरा हजुरहरूलाई स्पष्ट देखाइदिन चाहन्छु म हैन। ल हेर्नुहोस् पुरै यो खतरा खालको गरेर पठाएको छ हेर्नु। अनि मैले यस्तो जवाफ दिएको छु। हेरिसकेको छ त्यो मान्छेले हैन, तर उसले जवाफ फर्काएको छैन। र यस्तोमा चाहिँ एकदमै हजुरहरू सावधान हुनुहोला। यस्तो न्युजहरू धेरै यो लुट्ने धन्दा हो यो चाहिँ। र यहाँ एउटा क्लिक पठाएको छ, त्यो क्लिकमा चाहिँ हजुरहरूले यो थिच्ने काम नगर्नु होला। यहाँ तल पठाएको छ एउटा हैन, र यो आइडी यही हो, यहाँ तल पठाएको छ, यहाँनिर छ हेर्नुहोस् है कति नम्बरमा भने ल हेर्नुहोस् जिमेल आइडी भनेर पठाएको छ नि, यसमा क्लिक नगर्नु होला। तपाईँको मोबाइलबाट जति पनि ब्याङ्क एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्क एकाउन्टको पासवर्डहरू सबै उता जानेछ। ल के भनेर पठाएको छ यी भने, र तपाईँले हेर्न सक्नुहुनेछ यी। फेरि म यो जुन पठाएको छ उहाँले यसको म जवाफ दिनेछु यहाँ लेखेर। यहाँ यी के भन्ने आउँछ है, यहाँ मैले जवाफ दिएको छु हैन। र यसको जवाफ के आउँछ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसले हेरेको छैन यो मान्छेले हैन, हेरेपछि के जवाफ आउँदो रहेछ हेर्नु होला सबैजनाले। र यस्तो यो फेक आइडीहरू खोलेर दुनियाँ ठग्ने काम भइरहेछ। सबैजना यसमा चाहिँ एकदमै सचेत हुनुहोला भन्न चाहन्छु। र यस्तो यो फेक आइडीहरू खोलेर एकदमै मान्छेलाई डुबाउने काम गरिरहेका छन्, जोगिनु होला। यो मैले 3-4 दिन अगाडि फ्रेन्ड रिक्वेस्ट आएको थियो मलाई, मैले एक्सेप्ट गरौँ कि नगरौँ भनेर गरेको थिएँ, मैले एक्सेप्ट गरेँ। अनि यो आज बेलुका 5 बजे सुरुमा म्यासेज गरे हो, अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले लेखेर जवाफ दिएको छु। अब अहिले के पठाउँ, केही पठाएको छैन, ब्लक गरे जस्तो छ कि के हो, होइन। र हेर्न सक्नुहुन्छ यो यसरी आइडी पनि पठाएको छ, यो आइडी पनि पठाएको छ। र उहाँले म यो फेरि अब यता पठाइदिन्छु र हजुरहरूले फेरि हेर्न सक्नुहुन्छ, यहाँ आइडी पठाइसकेको छ होइन। यसको जवाफ चाहिँ म यहाँ फेरि लेखेर दिन्छु। अब यसले के पठाउँदै रहेछ के, यसलाई म किरीखिरी बनाइदिन्छु के पठाउँछ होइन। म पनि यसलाई यसको आइडी पनि मैले यो तर फेक आइडी हो हेर्नु, यसको अब यहाँ फेक आइडी जस्तो लागेको छ मलाई, एकदमै फेक आइडी हो यो, न नाम छ न केही छ, यसले हेरेको छैन होइन। हेरेपछि अब के पठाउँदै रहेछ हेर्छु म पनि, ब्लक गर्छ कि के गर्छ थाहा छैन। मान्छेको फेरि यहाँ फोटै छैन, नै छैन, एउटा उसमा फोटो छ है, अनि त्यहाँबाट साथी 135 जना छन्, अनि एउटा गाडी छ है, अनि एउटा फोटो छ है। यो यसको प्रोफाइल चाहिँ, र यो चाहिँ क्यानाडाबाट खोलेर भनेको छ होइन, केही पठायो कि पठाएन, हेरेकै छैन। अहिले हेऱ्यो भने यसले केही पठायो भने फेरि म भिडियो बनाउने छु। र हजुरहरूलाई म के भन्न चाहन्छु भने केयरफुली हुनुहोला, धेरै केयरफुली हुनुहोस्, यस्तोबाट सबैजना बच्नुहोस्। र यो एकदमै फेक हो र हजुरहरू सबैजना बस्नु होला योबाट चाहिँ, यस्तो एकदमै फेक हो। यो आउने बित्तिकै ए मलाई अब पैसा पाउने भएँ मैले, यस्तो गर्ने भएँ भनेर ऊ नगर्नु होला। देख्नु भने हजुरहरूले यहाँ अब अलबिदा भनेर त्यो आइडी पठाएको पनि डिलिट गराएको छ। र हजुरहरू केयरफुली भएर यो एकदमै मैले यसको जवाफ दिन्छु होइन, एकदमै केयरफुली हुनुहोला सबैजना। र हजुरहरूले मैले चाहिँ अब यहाँ लेखेर म यसलाई जवाफ दिनेछु
हो, अलबिदा। अनि मानिसहरूलाई ठग्न बन्द गर।
र म यसको राम्रोसँग जवाफ दिएको छु। अब जवाफ दिइसकेपछि सकियो। अब यसलाई उसले अब यहाँ अलबिदा भनेको छ, यहाँ फोटोसोटो त्यो डिलिट गरिसकेको छ। अब ब्लक गर्छ कति बेला, ब्लक भइसकेको छ, भएको छैन। ठिक छ, अब ब्लक गरे पनि नगरे पनि केही छैन, तर म्यासेज नजाने बनाइसकेको छ। ब्लक हेर्न सक्नुभयो नि, र यस्तोबाट सबैजना जोगिनु होला भन्न चाहन्छु। यस्तो चाहिँ एकदमै यो धेरै आउने गर्छ। सबैजनालाई सचेत भएर फेसबुक, टिकटक, सामाजिक सञ्जाल चलाउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। यो कस्तो लाग्छ कमेन्ट गर्नु होला सबैजनाले र यो भिडियो जति सक्दो सेयर गर्नु होला ताकि सबैजनाको मोबाइलमा पुगोस् र कोही पनि ठगिनुबाट बच्नुहोस्। हस् त, धन्यवाद। बाई, अर्को भिडियोमा भेटौँला।